यो इन्दिरा आश्विन कृष्ण इन्दिरा एकादशी अति पावन एकादशी छ, दिव्य एकादशी। यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नामैकादशी भवेत्। हे भगवान, हे मधुसूदन, मधुसूदन भनेको छ, मधुसूदन भगवान कृष्णको नाम हो। आश्विन मासको कृष्ण पक्षमा कुन नामकी एकादशी हुँदछिन् हे भगवान, मलाई आज्ञा गरिबक्स्योस् भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। हे युधिष्ठिर, आश्विन मासको कृष्ण पक्षमा इन्दिरा नाम भएकी एकादशी हुन्छन्, जुन आज इन्दिरा एकादशीको व्रत गर्यो भने ठुला ठुला पापहरू पनि नष्ट भएर जान्छ भनेको छ। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व व्रहितो राजन कथां पापहरां परां। हे राजन, हे युधिष्ठिर सुन, पापहरूलाई नाश गर्ने भएकी र पितृहरूलाई अधो योनिबाट उत्तम गति दिने यो इन्दिरा एकादशीको महात्म्य कथा पाठलाई सावधान भएर सुन भन्नुहुन्छ। जसलाई सुन्नाले यस्या श्रवण मात्रेण वाजपेय फलं लभ्यते पुराकृत युगे राजा बभूव रिपुसूदन। जसलाई सुन्नाले वाजपेय नाम यज्ञको फल मिल्छ र सत्ययुगमा शत्रुहरूलाई पनि दण्ड दिने एउटा राजा भए। यी राजा को थिए त भन्दा ती यशस्वी इन्द्रसेन नाम गरेका राजा महिष्मतीपुरीमा राज्य गर्दथे, धर्मपूर्वक प्रजाहरूलाई पालन पनि गर्दथे। ती माहिष्मतीपुरीका राजा के थिए त भन्दा पुत्र पौत्र अन्न धनले सम्पन्न थिए, भगवान विष्णुमा तत्पर थिए, विष्णु भक्तिमा पनि तत्पर।